इंग्ल्यान्डको पल्ला चाहिँ भारी देख्छु म। 2015 पछि चाहिँ अरू सबै टिमसँग चाहिँ कम्पेयर गर्दाखेरि इङ्ल्यान्डले सबैभन्दा बढी जित हात पारेको छ। उसको रन स्कोरिङ रेट पनि एकदम राम्रो छ। इङ्ल्यान्डले झन्डै 20 पटक चाहिँ विश्वकप अघि चाहिँ 300 रन कटाएको छ। त्यो चाहिँ इङ्ल्यान्डको एकदम राम्रो पक्ष हो। र विश्वकपको बिचमा उसले दुईवटा खेल गुमाएको थियो, श्रीलङ्का र अस्ट्रेलियासँग। त्यसमा गुमाएपछि चाहिँ उसले लगातार खेल जितेर फाइनल पुगेको छ। अहिले चाहिँ इङ्ल्यान्ड चाहिँ अलिकति फर्ममा फर्किएको जस्तो देखिन्छ। र अर्को कुरा उसलाई अब घरेलु मैदानको पनि फाइदा छ। न्युजिल्यान्ड पनि त्यस्तै बलियो टिम हो। उसले चाहिँ आफूले चाहिँ अप्रत्याशित नतिजा निकाल्न सक्छु भन्ने कुरा चाहिँ भारतलाई हराएर देखाइसकेको छ। उसको चाहिँ पेस बलिङ हो, एकदम तीव्र गतिको बलिङ चाहिँ उसको एकदम राम्रो छ। लोकी फर्ग्युसन अनि ट्रेन्ट बोल्टहरूले चाहिँ एकदम राम्रो बलिङ गरिरहेको छ। त्यो चाहिँ एकदम राम्रो पक्ष हो। ओपनिङमा चाहिँ अलिकति राम्रो गर्न सकिरहेको छ। मार्टिन गुप्टिलले चाहिँ अहिलेसम्म राम्रो खेल्न सकेको छैन, तर उनी एकदम एक्सपिरियन्स ब्याट्सम्यान हुन्। आज चल्यो भने उनी फिल्डर पनि एकदम राम्रो हुन्। आज चल्यो भने चाहिँ त्यो चाहिँ इङ्ल्यान्डको लागि गाह्रो हुनसक्छ। र एक्सपिरियन्स ब्याट्सम्यान द्वय रोस टेलर र कप्तान केन विलियमसन पनि एकदम राम्रो छन्। अब इङ्ल्यान्डको ओपनर द्वय चाहिँ एकदम राम्रो छन्। जासन रोय एकचोटि बिचमा बिरामी परेर फेरि फर्केर आइसकेका छन्। अनि जोनी बायस्टो दुईवटा चाहिँ एकदम राम्रो देखिएका छन् र तेस्रो नम्बरमा आउने जोय रुट र अनि त्यसपछि इयान मोर्गन, चारजना चाहिँ उसका ब्याट्सम्यान चाहिँ एकदम राम्रो देखेका छन्। ओपनिङ चाहिँ ब्याटिङको ओपनिङ चाहिँ एकदम क्रुसियल छ, एकदम उनीहरूको चाहिँ एकदम स्ट्रङ पोइन्ट चाहिँ त्यो हो। फाइनल म्याच चाहिँ एकदम हाई प्रेसरै हुन्छ। सो टस जित्ने क्याप्टेनले चाहिँ ब्याटिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा चाहिँ आफ्नो चाहिँ विपक्षीलाई सेकेन्ड ब्याटिङ गर्दा चाहिँ एकदम प्रेसर फिल हुन्छ फाइनल खेल भएको कारणले। आज 300 को हाराहारीमा बनाउने हो भने चाहिँ त्यो एकदम प्रतिस्पर्धात्मक टोटल हुन्छ। त 320 भन्दा माथि गयो भने चाहिँ चेज गर्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।